पोहोर साल हामीले स्वास्थ्य विभागबाट हाम्रो चाहिँ 1.5 करोड बराबरको औषधि यहाँबाट गएको थियो स्वास्थ्य विभागमा र अन्य चाहिँ स्थानीय तह प्रदेश आपूर्ति केन्द्रहरूमा गएको जति मात्रामा औषधि गएको थियो त्यसको 10% वृद्धि गरेर हामीले उत्पादन गर्ने गर्दछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर यसपालि के भयो भने स्वास्थ्यसँग एमओयु गर्ने विषयलाई हामीले चाहिँ अगाडि सारेर स्वास्थ्यसँग एमओयु हुन्छ र त्यसपछि त्यसलाई स्थानीय तहमा पनि अथवा प्रदेश हस्पिटलहरू अनि सङ्घीय हस्पिटलहरूमा चाहिँ पत्राचार हुन्छ र हाम्रो चाहिँ डिमान्ड बढी आउँछ भन्ने किसिमले हामीले चाहिँ दुई सिफ्टमा काम गर्न लगायौँ र त्यो दुई सिफ्टमा काम गर्दाखेरि एकैछिनमा चाहिँ उत्पादन वृद्धि भयो। वृद्धि हुने बित्तिकै अब त्यो चाहिँ पोहोर सालको तुलनामा पनि चाहिँ अहिले औषधि जाने अवस्था आएन, स्वास्थ्य विभागले पनि किनेन र प्रदेशका अन्य चाहिँ आपूर्ति केन्द्रहरूले पनि नकिनेको कारणले अहिले हामीसँग स्टक बढी भएको कारणले अहिले चाहिँ नयाँ औषधिहरूको आरएनडी गर्नलाई हामीले त्यो सिटामोल र जीवनजल बन्द गरेको। स्वास्थ्य मन्त्रालयसँग एमओयु गर्नुपर्ने भन्ने चाहिँ त्यो बुँदा थियो, त्यसलाई हामीले अगाडि सारेका हौँ र 6-7 महिनाभन्दा बढी भइसकेको छ यो। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको छ र अहिलेसम्म हामीले 3-4 पटक एउटा चाहिँ समिति बनाएको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत, त्यो समितिमा पनि काम गरेर टुङ्ग्याइसकेको अवस्थामा मन्त्रालयमै बसेको छ। अब त्यो मलाई जहाँसम्म लाग्छ चाँडै हुन्छ होला, टाइम बढी लियो किनभने अर्को आर्थिक वर्ष सुरु हुनै लाग्दाखेरि अहिलेदेखि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ, त्यस कारणले यो चाँडै भइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने किसिमले हामीले फलोअप गरिराखेका छौँ। अहिले जुन शाखामा चाहिँ फाइल अट्किराखेको छ ती शाखामा बस्ने चाहिँ सरहरूको चाहिँ पर्सनल इन्ट्रेस्ट देखिएको जस्तो देख्छु म।